हेलो, फेरि पनि नयाँ भिडियो लिएर म आएको छु। अब चाहिँ सिम्पल क्युबेसिक स्टेटमेन्टको रिस्टोर स्टेटमेन्ट भन्ने स्टेटमेन्ट लिएर आएको छु। यसको काम चाहिँ के हो भन्दा रिस्टोर स्टेटमेन्ट ले चाहिँ के काम गर्छ भन्दा it allow to reuse the same data। बुझ्नुभयो? It allow to reuse the same data। जुन हामीले डाटा हालेका थियौँ त्यसलाई नै रियुज गर्ने काम कसले गर्छ भन्दा रिस्टोर स्टेटमेन्टले है। This statement is use to read the same data item which read statement। जुन पढेको स्टेटमेन्टबाट त्यसलाई नै रियुज गर्ने रहेछ है त। जस्तै इक्जाम्पलमा म देखाउँछु। इक्जाम्पलमा सिएलएस गरेँ मैले, त्यसपछि रिड के गरौँ ए कमा बी कमा सी गर्छु है त। यसलाई राखिदिन्छु। यसलाई फेरि म के गर्छु, रिस्टोर गरौँ न होइन, रिस्टोर गर्छु। के गर्ने भन्दा रिस्टोर चाहिँ अब फेरि के गर्ने, रिड के को लागि डिइएफ राखिदिउँ है त। रिड डिइएफ भनेर मैले दिएँ है त डाटा। अब यसलाई मैले एकैचोटि एबिसिडिइएफलाई मैले के गर्छु, प्रिन्ट गरिदिन्छु। PRINT print A comma B comma C comma D comma E F पनि छ, एफसम्म मैले के गर्छु, प्रिन्ट गरिदिन्छु। अब डाटा चाहिँ के दिने, डाटा जस्तै मैले कति दिउँ भने 5 10 10 ल 10 दिएँ है, 10 दिन्छु, 10 कमा 20 कमा 30 दिन्छु है त। यति तिनवटा मात्रै दिन्छु र इन गरिदिन्छु। अब यसलाई म F5 थिच्छु, हेर्नु है के काम गर्यो, आयो नि है। 10 20 30 भयो। फेरि सेम डाटालाई 10 20 30 भनेर फेरि युज गर्यो नि त, रियुज गर्ने काम गर्यो। बुझ्नुभयो रिस्टोर स्टेटमेन्टको काम। अब एउटा लास्ट को स्टेटमेन्ट एउटा के भन्छु भने लास्टको स्टेटमेन्ट चाहिँ तपाईँलाई स्वाप स्टेटमेन्टको बारेमा भन्छु है। स्वाप स्टेटमेन्ट भनेको के हो, what is swap statement है। Swap statement is use to exchange the value of two different variable of similar types। के रहेछ, यसले चाहिँ के गर्दो रहेछ, exchange the value of a variable। दुईटा भेराइबलमा दिएको भेल्युलाई चाहिँ के गर्ने काम गर्दो रहेछ, एक्सचेन्ज। अब एक्सचेन्ज त एक्सचेन्ज के एक्सचेन्ज भन्दा नबुझ्नु होला, यो पनि म इक्जाम्पलमै देखाइदिन्छु। जस्तै लेट है, let A equal to 10 दिन्छु है त। त्यसपछि लेट बी इक्वल टु कति दिउँ, ल 20 दिन्छु, 10 20 दिउँ न होइन, 20 दिएँ भने अब यसलाई के गर्छु, PRINT print A comma B गऱ्यो भने यसले के गर्छ, जस्तै मैले F5 थिच्छु है त। एमा भएको भेल्यु 10 थियो, 10 आयो, बीमा भएको 20 थियो, 20 आयो, केही छ जस्तो छ त्यस्तै निकाल्यो होइन त। अब स्वाप गर्नु पर्यो, जस्तै यसलाई के गर्ने, स्वाप गर्ने है त। अझ नाम भनिदिउँ न होइन, के हो भन्ने आओस् न अगाडि, BEFOR before swapping यो भयो भने आउटपुट आउँदा स्वापिङ हुनुभन्दा अगाडि कुन आउटपुट थियो र स्वाप भइसकेपछि कुन चाहिँ आउटपुट छ त्यो थाहा हुन्छ नि त है। त्यसैले मैले त्यो दिएँ। अब यो हालेको ए र बीको भेल्युलाई चाहिँ स्वाप गरिदिउँ नि त, एक्सचेन्ज। स्वाप भनेको के रहेछ, एक्सचेन्ज होइन त। ए कमा बी के को भेल्यु एक्सचेन्ज गर्ने, ए र बीमा भएको भेल्यु एक्सचेन्ज गर्ने। एमा भएको बीमा जान्छ, बीमा भएको एमा आउने होइन त। अब आफ्टर स्वापिङ भनिदिउँ न, यो आफ्टर स्वापिङ होइन, यो किन यो दिएको भन्नुहुन्छ होला, यो चाहिँ डिस्प्ले होस् हैन, जे छ त्यही डिस्प्ले होस् भनेर है त, जे छ त्यही नै डिस्प्ले होस् भनेर यो print after swapping, after swapping swap भइसकेपछि कस्तो भेल्यु आउँछ भनेर त्यसले जानकारी दियोस् न म्यासेज भनेर मैले यो कमेन्ट एउटा लेखेँ है। प्रिन्ट ए कमा बी, अब यसलाई म इन गरिदिन्छु है। जस्तै F5 थिचेँ, हेर्नुहोस् त, बिफोर स्वापिङ ए को भेल्यु 10 थियो 10 नै आयो, बी को 20 थियो 20 नै आयो। तर आफ्टर स्वापिङ चाहिँ के भयो, ए को भेल्यु बीमा गयो, बी को भेल्यु चाहिँ एमा आएको छ। हेर्नु त, बी को भेल्यु 20 थियो एमा आयो 20 भयो, ए को भेल्यु 10 थियो बीमा गएर 10 भइदियो। यसरी काम गर्छ है। भनेपछि के रहेछ रिस्टोर स्टेटमेन्टको काम, it allow to reuse the same data. Restore स्टेटमेन्टको काम। स्वाप स्टेटमेन्टको काम चाहिँ के रहेछ, exchange the value of two different variable है। स्वाप स्टेटमेन्टको काम चाहिँ के रहेछ, एक्सचेन्ज गर्ने, भेल्यु चाहिँ के गर्ने, एक्सचेन्ज गर्ने है। हुन्छ, मैले दुईटा स्टेटमेन्ट अहिले पढाएँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, साथीलाई पनि जानकारी हुन सक्छ, जानकारीको लागि, र लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद। फेरि पनि नयाँ भिडियो लिएर म आउने छु।